हे नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको बसाइमा यस्तो विशेष ग्रहको बारेमा आज पुरा गोचरीय बारेमा बताउनेछु र यो 13 वर्ष पछाडिबाट बनेको, 13 वर्ष पछि आएको योग, किनकि बृहस्पतिको बारेमा बताउनेछु, जुन 33 कोटी देवताका पनि गुरु, 33 कोटी देवताका राजा इन्द्र, इन्द्रका पनि गुरु बृहस्पति देवता, सबैभन्दा नवग्रहमा सबैभन्दा ज्ञानी, सबैभन्दा बुद्धिजीवी, सबैभन्दा ठुलो वजन भएको, सबैभन्दा ठुलो क्षेत्रफल भएको ग्रह वैज्ञानिक दृष्टिकोणले पनि, र सबैभन्दा अत्यन्तै ज्ञानी, बुद्धि, विवेकशील, संस्कार, संस्कृति, वैदिक ज्ञान, धार्मिक ज्ञान, आध्यात्मिक ऊर्जा, धन, विद्या, बुद्धि, पुत्र, मान, सम्मान, सफलता, सर्वाङ्गीण विकासको कारक ग्रह बृहस्पति देवता, कुल पितृको पनि कारक ग्रह। तपाईँको आज पालो छ काल पुरुषको, यानि कि यो चन्द्रकुण्डलीको आधारमा गोचरीय प्रभावमा 13 वर्ष पछाडि बनेको एउटा यस्तो महान राज्यको बारेमा तपाईँलाई बताउनु छ। कुलदीपक नामक राज्य बनेको छ र बृहस्पति देवता यो वर्ष हुन त जेठको 19 गते, यही 2083 ज्येष्ठ 19 गते यति बेला बृहस्पति मिथुनमा छन् भने अब मिथुनलाई छोडेर आफ्नो उच्च राशि कर्क राशिमा जाँदैछन् जेठ 19 गतेबाट। त्यस पछाडि 13 वर्षलाई कर्क क्या 13 महिनालाई कर्कमा नै रहनेछन्। तर यो 13 महिनाको बिचमा पनि यहाँ दुई पटक स्थान परिवर्तन गर्नेछन्। तपाईँको जेठको 19 गते कर्कमा आएर कार्तिकको 12 गतेसम्म कर्कमा रहनेछन् र कार्तिक 13 गते सिंह राशिमा चतुर्थ स्थानमा आउनेछन् भने चतुर्थ स्थानबाट फेरि माघको 12 गतेबाट फेरि बक्री भएर फेरि कर्क राशिमा पुनः तृतीय स्थानमा वापिस आउनेछन् माघ 13। त्यस पछाडि फेरि अन्तिमसम्म तपाईँको कर्कमा नै रहनेछन् यो पुरै 83को सालभरि पुरै। त्यसपछि अर्को पात्रमा फेरि अर्को नयाँ योग लिएर आउनेछ। तबसम्मको लागि आज हजुरलाई म यो विशेष बारेमा तपाईँलाई तृतीय स्थानमा बसेर र चतुर्थ स्थानमा बसेर बृहस्पति देवताले आफू बसेको स्थानबाट पञ्चम स्थान, सप्तम स्थान र नवम स्थानमा दृष्टि, अमृतमय दृष्टि लगाउनेछन्। यहाँ दुई दुई स्थानमा बसेको हुँदाखेरि दुई दुई ठाउँमा यहाँ ग्रहले रोटेसन गर्दा अब यहाँ बसेर 1 2 3 4 5 यहाँ पनि हेर्ने भयो, यहाँ पनि हेर्ने भयो, यहाँ पनि हेर्ने भयो भने यहाँबाट फेरि यता पनि, यता पनि, यता पनि गर्दा तपाईँको सप्तम भावदेखि लिएर पुरा आधा पाखो, यो पुरै एक पाखो आफू यहाँ कुनै ग्रह नबसे तापनि बृहस्पतिकै डबल रोड खेलेको हुँदाखेरि बृहस्पतिकै दृष्टिबाट यो पुरै ओझेल यहाँ कोही पनि परेन, पुरै तपाईँको बृहस्पतिको दृष्टिमा परे। यति ग्रह लगातार यहाँ दृष्टि पर्नु एकाबली नामक राज्यको समानै हुन्छ, किनकि एकतर्फी लगातार ग्रह बस्छन् भने एकाबली नामक राज्य हुन्छ। त्यस्तै यहाँ बृहस्पति पनि एकाबली दृष्टि भएको कारणले गर्दा एक छत्र राज्य तपाईँको यो वर्ष एक छत्र राज्य गर्न सक्नुहुन्छ। काया पलट हुनेछ। तपाईँले थम्बनेलमा देखिसक्नु भएकै छ होला, करोडौँको लटरी लाग्नेछ र नयाँ घर अथवा नयाँ गाडी तपाईँले अवश्य पनि यो वर्ष लिनुहुनेछ, किनकि यो गाडी, वाहन, सुख सुविधा, भौतिक मातृभूमि, उच्च शिक्षा स्थान हो यहाँ। अब विशेष कुरा तपाईँलाई म के भन्न चाहेँ भन्दा यदि सबै कुराको जानकारी यो भिडियोमा, आजको भिडियोमा जानकारी रहनेछ, पुरा जानकारी रहनेछ। तपाईँको कालपुरुषको आज दोस्रो राशि वृष राशिको कुरा गर्दैछु र वृष राशि हुनेहरू कुनै पनि महिला, पुरुष, बालक, वृद्ध जहाँ जहीँ पनि कहीँ पनि हुनुहुन्छ, स्वदेश विदेश, तपाईँलाई लक्की नम्बर पनि बताउनेछु। बृहस्पति देवताको यहाँ राशिको आधारमा भन्दा पनि मैले बृहस्पति देवताको नै यहाँ रोल भएको हुँदा र बृहस्पतिको नै यहाँ तपाईँलाई गोचर बताउने हुँदा बृहस्पतिको अङ्क भनेको 3 अङ्क हुन्छ र 3 गते यदि नेपालमै हुनुहुन्छ भने 3 गते, 12 गते, 21 गते र 30 गते अथवा 3, 12, 21, 30 लक्की नम्बर तपाईँ नम्बर लिन सक्नुहुन्छ। यदि विदेशमा हुनुहुन्छ भने यिनै चिजलाई लक्की नम्बर मान्नु होला र यिनै यिनै तारिकमा पनि तपाईँलाई फाइदा हुने आज जानकारी गराएँ, किनकि 3, 12, 21, 30 यी भनेका तपाईँको लागि भाग्य चिट्टा लटरी खेल्दै हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई काम लाग्ने नम्बर हुन सक्छन्। यो एउटा राशिको आधारले मात्र नभएर एउटा गोचरीय बृहस्पतिको मात्र बताएँ, तर तपाईँले वास्तविक लक्की नम्बर, वास्तविक न्युरोलोजी जान्नु छ भने तपाईँको जन्ममितिको अत्यन्तै जरुरी हुन्छ। तपाईँको वास्तविक जन्ममिति बर्थ डेटबाट नै तपाईँको बन्ने हुन्छ। जन्म कुण्डली पनि हेरेर तपाईँको कुण्डलीमा कुन ग्रह बलवान छ, के छ, कुन ग्रहको तपाईँलाई अङ्कको लक्की नम्बर फाप्नेवाला हुन्छ, यी सबै कुराको डिटेलमा जान्नको लागि वाट्सएपमा आउनुपर्ने हुन्छ। तर एउटा कुरा निवेदन के गर्न चाहेँ भने यदि तपाईँहरू पहिलोपटक हेर्दै हुनुहुन्छ र नयाँ च्यानल, मेरो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ, नयाँ दर्शक हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरन्तै गएर च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सनुहोला, ताकि साथमा रहेको घन्टीलाई पनि दबाइदिनु होला। अब विस्तारमा म तपाईँलाई यस्तो जानकारी गराउनेछु। यहाँ मैले लग्नेशका कुराहरू गर्दिनँ, अरू कुराहरू गर्दिनँ। यो सामान्य कुनै दैनिक राशिफल पनि होइन, साप्ताहिक पनि होइन, मासिक पनि होइन। यो तपाईँको पुरा एक वर्ष अन्तमा धेरै 13 महिनाको प्रभाव हो। यो एक वर्ष यो भन्न खोजेको एक प्रकारले तपाईँलाई यो नयाँ सालको यो राशि पुरै वर्ष बृहस्पतिले यहाँ कभर गरेका छन्। अत्यन्तै ज्ञानी बुद्धिजीवी ग्रह तपाईँको राशिदेखि अब बृहस्पतिको यहाँ रोल के हुनेछ त भन्दा अष्टम स्थान र एकादश स्थानको स्वामी बन्नेछन्। अष्टम स्थान आफैमा आयु स्थान हो, यहाँ जहाँ बृहस्पतिको आफ्नै घरमा दृष्टि परिरहेको छ यहाँबाट। भनेपछि अब लाभ स्थानमा पनि दृष्टि परिरहेको छ, यहाँ पनि आफ्नै घरमा दृष्टि परिरहेको छ भने साथसाथमा यत्र दृष्टि बनेको छ। तर पनि तपाईँलाई क्रमशः बताउनेछु। पहिलो कुरा अब अष्टमेश र एकादशेश लग्नेशको शत्रु हुँदै गर्दा त्यति धेरै नै यो कारक त यहाँ वृष राशिमा हुँदैनन्, तैपनि बृहस्पति हो एउटा आफैमा अमृतमय दृष्टि र एउटा ज्योतिषको सामान्य सिधा नियम के छ भने चाहे जुनसुकै लग्न होस्, चाहे जुनसुकै राशि होस्, चाहे जुनसुकै स्थान होस्, चाहे जुनसुकै कुण्डली होस्, महिला पुरुष जसको कुण्डली सुकै होस्, यदि कुनै पनि ग्रह आफ्नो राशिमा अथवा उच्च राशिमा अथवा स्वराशिमा हुन्छन् भने अवश्य पनि तिनीहरूले जस्तो जस्तोको जस्तै उच्च राशिमा बसेकाले उच्चै फल दिनेछ, सबै कुराको यहाँ तपाईँलाई उच्चता प्राप्त हुनेछ भने अब बृहस्पति जस्तो ओजस्वी मानवीय एउटा गरिमामय ग्रह नै आएर जब तपाईँको तृतीय स्थानमा आएर अष्टमेश र एकादश लाभ स्थानको स्वामी भनेर तृतीयमा आउँदै गर्दाखेरि यो तृतीय स्थान भनेको अब यहाँ मेहनत, सङ्घर्ष, कला, गला, रिस्क लेभल, तपाईँको ओजस्विता, जोस, जागर अथवा दाजुभाइ बन्धु बान्धव विशेष गरेर आफ्ना मुद्देका भाइहरूबाट बहिनीहरूबाट तपाईँलाई साथ सपोर्ट अवश्य पनि यो वर्ष मिल्नेछ। नसोचेको तपाईँले धैर्यतापूर्वक तपाईँले आफ्नो अन्तर्निहितको कुरा, अन्तरात्माको कुरा तपाईँले सुन्नुपर्ने बेला आएको छ। जस्तै प्रकारका जीवनमा चुनौती आइले आए तापनि तपाईँले धैर्यतापूर्वक बुद्धि विवेकद्वारा तपाईँले अगाडि बढ्नुपर्ने हुन्छ। यहाँ कुनै पनि उतावलापन अथवा कुनै पनि हतारपन नगर्नुहोला। हुन त तपाईँलाई बृहस्पतिले यहाँ हतार गर्न दिँदैनन्। यहाँ ज्ञान अवश्य पनि तपाईँलाई मिल्नेछ। कुन बेला कहाँ के निर्णय लिने हो, कसरी कसरी के बोल्ने हो, कुन बेला मैले के काम गर्ने हो, तपाईँले आफ्नो जीवनलाई एउटा रोटेसन बनाएर रुटिन बनाएर तपाईँ चल्न सक्नुहुन्छ। हो, एउटा कुरा तपाईँलाई के हुन्छ भने अवश्य पनि अष्टमेश के भनेको छ भन्दा सामान्य नियम छैटौँ, आठौँ, बाह्रौँ स्थानका दुई स्थान मानिएको हुँदा, अशुभ स्थान मानिएको हुँदाखेरि यिनै यिनै घरका स्वामीहरू जहाँ जहाँ गएर बस्छन् त्यहाँ त्यहाँ पनि अलिकति केही न केही पिर्ने, केही न केही कष्ट दुःख सङ्घर्ष बन्छ। आफैमा अष्टम स्थान एउटा कालपुरुषको गुदा स्थान हो, अत्यन्तै रहस्यमयी गोप्य स्थान र साथसाथमा एउटा अब्स्टाकल्स, कुनै पनि काममा विघ्न बाधा अडचनहरू एकदम ढिलो गराउने, हर काममा ढिला सुस्तीहरू गराउने, अवरोधहरू आउने, बाधाहरू उत्पन्न गराउने, यस्तो रहस्य हर कसैले रहस्य पत्ता लगाउन नसक्ने, जीवनमा नसोचेका त्यस्ता सङ्कटहरू आइरहन सक्ने, दीर्घ रोग, दीर्घ यात्रा, दीर्घ बिमारीहरू, पुरातत्व विभाग, यस्ता रहस्यमय तरिकाको तपाईँलाई समस्याहरू आइरहन सक्छन्। तर साथसाथमा यदि हुँदाहुँदै फेरि अष्टमेश उच्च वर बस्नु भनेको यहाँबाट गुप्त मार्गबाट आउने लाभ, धनलाभ, पुरातत्व विभाग, insurance, YouTuber, IPO, share market अथवा कुनै पनि तपाईँलाई कुनै पनि पुरस्कार, इनाम या वाणीद्वारा कुनै पनि माध्यमबाट या कुनै आफन्तद्वारा या पुर्खा पूर्वजबाट या तपाईँलाई विरासतमा कसैले तपाईँको नाममा केही गरिदिएको छोडिदिएको केही पनि कारण हुनसक्छ, कुनै पनि कारण हुनसक्छ। त्यस्तो स्थितिबाट तपाईँले धनलाभ अवश्य पनि गर्नुहुनेछ भने विशेष गरेर बृहस्पति देव यहाँ रहेर उच्चमा रहेर सप्तम स्थानमा दृष्टि लाउँदै गर्दाखेरि एक त यहाँको यहाँ मालिक जानु अत्यन्तै धनवान योग बन्छ। यो पनि आय स्थान हो, यो पनि इन्कम स्थान हो। इन्कम स्थानको इन्कम स्थानमा जाँदाखेरि अत्यन्तै तपाईँलाई आय आर्जन स्रोतहरू अत्यन्तै बढेर जानेछ। उत्तर दिशाबाट तपाईँलाई विशेष विशेष यो वर्ष लाभ हुनेछ। र अब यहाँ सप्तम स्थान भनेको तपाईँको लागि विशेष गरेर वैवाहिक जीवन, प्रेम जीवन, हुन त यहाँबाट प्रेम यहाँ पञ्चमबाट पनि हेरिन्छ, तर यहाँ पनि प्रेम, मदन क्रीडा, वैवाहिक सुख शान्ति, विदेश यात्रा, सानातिना घरेलु उद्योग धन्दाहरू र विशेष गरेर तपाईँको पार्टनर क्षेत्र, तपाईँको छवि, समाजले हेर्ने छवि, यौन सुख, इन्द्रिय सुख, यी सम्पूर्ण कुराको स्थानमा आएर ससुराली पक्षको सुख, श्रीमान श्रीमतीको सुख, यो सम्पूर्ण कुरामा आएर बृहस्पतिको यहाँ दृष्टि पर्नु, 1 2 3 4 5 स्थानमा उच्च र ग्रहको दृष्टि पर्नु अत्यन्तै राम्रो यहाँ तपाईँलाई सफलता हुनेछ। यो वर्ष तपाईँको कुनै पनि यति बेलासम्म तपाईँका विवाहहरू रोकिएका थिए, विवाह भएका थिएनन् अथवा विवाहमा कुनै पनि समस्या, उल्झन, कोर्ट कचहरी केसहरू परेका, लफडा परेका थिए भने ग्यारेन्टीका साथ यो वर्ष तपाईँको विवाह सम्पन्न हुनेछ। प्रेममा सफलता मिल्नेछ, वैवाहिक जीवनमा उच्च स्थान तपाईँलाई मिल्नेछ, उच्च आदर सम्मान मिल्नेछ र साथसाथमा यौनजन्य सुखहरू, आन्तरिक सुखहरू, गृहस्थ सुख, घरमा मनोरञ्जनात्मक केही कार्यहरू, कुनै शुभ माङ्गलिक कार्यहरू पनि तपाईँ यहाँ गर्न पाउनुहुनेछ अथवा घरमा यस्ता माङ्गलिक कार्यहरूमा तपाईँ सहभागी उपस्थित हुन पाउनुहुनेछ, गौरवान्वित तपाईँ हुन पाउनुहुनेछ। र कुनै पार्टनर क्षेत्रमा केही काम गरिरहनु भएको छ भने अथवा नयाँ केही यो वर्षबाट अब नयाँ केही सुरुवात गर्छु भनेर सोच्दै हुनुहुन्छ, योजना प्लानिङ गर्दै हुनुहुन्छ भने पनि तपाईँलाई यहाँबाट पनि सफलता अवश्य पनि मिल्नेछ भने अब दैनिक रोजगार, बिजनेस, व्यापार सर्व आफ्नो आफ्नो कुनै पनि स्वतन्त्र भएर आफ्नो के उद्योग धन्दा खोल्छु भनेर विचार गर्नुभएको छ भने पनि अब तपाईँलाई विशेष विशेष कृपा हुन्छ। ससुराली पक्षबाट, सालीहरूबाट, सालाहरूबाट पनि यहाँ विशेष विशेष कृपा तपाईँलाई मिल्नेछ। बृहस्पतिको सिधा दृष्टि भाग्य स्थानमा पर्दैछ। भाग्यप्रति तपाईँको मन रुझान बढ्नेछ। धर्म कर्म व्रत उपवासहरू तपाईँले गर्न सक्नुहुनेछ अथवा आध्यात्मिक ऊर्जा तपाईँलाई आध्यात्मिक ज्ञान मिल्नेछ। पिताको साथ सपोर्ट मिल्नेछ। पैतृक स्थानबाट तपाईँलाई केही न केही खुसीको खबर अथवा पैतृक स्थानमा प्रगति उन्नति पनि केही न केही हुनेछ। समाजमा तपाईँको मान सम्मान वर्चस्व रहनेछ भने अब यहाँ सातौँ स्थान दृष्टिमा हेर्छौँ भने आफ्नो अब नवौँ स्थानको चतुर्थ स्थानमा बसेर एकादश स्थानमा तपाईँको एउटा इच्छा, आकाङ्क्षा, मनोकाङ्क्षा पूर्ति ग्रह हो यो बृहस्पतिले यहाँ डबल डबल रोल गरेर यहाँ तपाईँले यहाँ पूर्ण रूपमा डबल योग बनाएका छन् भने मैले एकैचोटि फलादित गरिदिएको छु। तपाईँको यो डबल डबल सुरुमा केही समय र अन्तिममा गएर सुरुको 5 महिना र पछिको अन्तिममा माघ 13 गते पछाडिको समय पनि तपाईँलाई बृहस्पति यहीँ आएर फल दिनेवाला हुन्छन्। अत्यन्तै राम्रो कमाइको छ तपाईँको यो वर्ष नसोचेको मार्गबाट तपाईँले कमाउनुहुनेछ। विशेष विशेष तपाईँलाई यहाँ सफलता मिल्नेछ। अत्यन्तै राम्रो खालको यहाँ इच्छा, आकाङ्क्षा, महत्त्वाकाङ्क्षा पुरा हुने आफूभन्दा माथिका दाईहरूबाट, दिदीहरूबाट, फुपूहरूबाट पनि तपाईँलाई लाभ मिल्नेछ भने यहाँ मीन राशि भएको कारणले गर्दा मीन राशिमा चन्द्रमा उत्तर दिशा हुन्छन्। उत्तर दिशाबाट कुनै पनि जलसित सम्बन्धित जलीय वस्तुहरूबाट, जलीय चिजबाट, जलको खेती या तरल पदार्थको बिजनेस, व्यापार, मत्स्य पालन, मौरी, जुस, केही न केही यस्ता चिजहरूबाट पनि तपाईँले यति बेला लाभ गर्नुहुन्छ। महको खेलो गर्नुहुन्छ, मौरी पालन खेलो गर्नुहुन्छ भने तपाईँलाई एक नम्बर हुनेछ। पुस्तक पसल, धार्मिक पूजा सामग्री, विशेष गरेर ज्वेलर्सको कुराहरू, कानुन सम्बन्धी विद्यार्थी हुनुहुन्छ, ट्युसन पढाउँदै हुनुहुन्छ, कुनै पनि ज्योतिष, पण्डित, पुरोहित, उद्घोषक या कुनै पनि कलासित सम्बन्धित, कानुनसित सम्बन्धित, नीति नियमसित सम्बन्धित कुनै संस्था, सहकारी, मल्टिपल यस्ता अनाथ आश्रम या वृद्ध आश्रमहरू या कुनै पनि यस्ता डोनेसनका कामहरू जहाँ पुण्यसित सम्बन्धित जोडिएका सङ्घ संस्थाहरू, यस्ता चिजहरूमा तपाईँलाई फाइनेन्ससित सम्बन्धित काममा तपाईँलाई विशेष विशेष सफलता यति बेला मिल्नेछ। कुनै खेल जगतमा तपाईँको ऊर्जा रहनेछ भने अब कार्तिक 13 गतेबाट भने बृहस्पति देवता कार्तिक 13 गतेदेखि मङ्सिरको माघको 12 गतेसम्मलाई बृहस्पति देवता चतुर्थ स्थानमा सुख स्थानमा आउनेछन्। यहाँ सुखको वृद्धि हुनेछ, माताको आशीर्वाद मिल्नेछ, आमाको आशीर्वाद, कृपा, साथ सपोर्ट तपाईँलाई पूर्ण रूपमा रहनेछ भने मातृभूमिबाट तपाईँलाई धेरै नै फाइदा हुनेछ। एक त पहिलो कुरा त सुखमा आनन्द, शान्ति, छातीमा गम्भीरताको एउटा तपाईँले उत्साहको, खुसीको मनमा नै गुनगुनाउने जस्तो खालको बाटोमा हिँड्दा पनि तपाईँलाई मनमा गुनगुनाउँदै, गीत गाउँदै, भजन कीर्तन गाउँदै हिँड्न मन लाग्ने, केही न केही नीतिशास्त्रका श्लोकहरू भन्दै हिँड्न मन लाग्ने खालको एउटा धुन तपाईँको मनमा आउन सक्छ। मनमा धैर्यता आउँछ, शान्तिको सुकुनको महसुस तपाईँले गर्न पाउनुहुनेछ। सोचेभन्दा धेरै नै तपाईँको मान सम्मान, कीर्ति योग बनेको छ। र यो वर्ष तपाईँले ग्यारेन्टीका साथ म सुरुमै तपाईँलाई भनिसकेको छु, या त करोडौँको तपाईँलाई लटरी पर्छ, या तपाईँले नयाँ घर किन्नुहुन्छ या घर बनाउनुहुन्छ या गाडी वाहनकै उत्तम तपाईँलाई त्यो बाइक स्कुटी लेभल तपाईँको कत्रो छ त्यही अनुसारको लेभल अनुसारको तपाईँको कमाइ अनुसारको ग्यारेन्टीका साथ तपाईँले सोचेको भन्दा अझै राम्रो तरिकाले यहाँ लाभ ग्यारेन्टीको साथ हुनेछ भने अब लोकप्रियताको साथसाथमा जनमत पनि तपाईँले पाउनुहुनेछ। कुनै राजनीति क्षेत्रमा हुनुहुन्छ, समाजशास्त्री हुनुहुन्छ, घरको मेटेरियल सम्बन्धी, प्लटिङसित सम्बन्धित काम कारबारहरू गरिरहनु भएको छ भने जहाँ तपाईँलाई यस्ता क्षेत्रमा अथवा बिल्डरसित सम्बन्धित, प्लटिङसित सम्बन्धित, सिभिल इन्जिनियरिङ यस्ता क्षेत्रमा तपाईँलाई विशेष लाभ हुनेछ यहाँ, किनकि यो चतुर्थ स्थान हो। यहाँबाट तपाईँले कुनै उच्च शिक्षा, अब अन्तिम अन्तिम तपाईँको पढाइ डिग्री गर्दै हुनुहुन्छ, मास्टर्स गर्दै हुनुहुन्छ या कुनै पनि ब्याचलरको लास्ट हुनुहुन्छ या विदेशी भाषा पढ्दै हुनुहुन्छ, जापान, कोरियन, युरोप कन्ट्री कहीँ पनि जानको लागि तपाईँले तयारी गर्दै रहनु भएको छ भने पनि तपाईँलाई शिक्षामा शैक्षिक सफलताको योग यहाँ पूर्ण रूपमा बनेको छ भने साथसाथमा अब यहाँबाट तपाईँलाई ठुलो सफलता के छ अर्को कुरा भने नसोचेका मित्र मण्डलीहरू, नयाँ नयाँ साथीहरूको पनि तपाईँले साथ पाउनुहुनेछ। आफन्त, इष्टमित्र या दुःखमा साथ दिनेवाला त्यस्तो एउटा सज्जन या अत्यन्तै विद्वान, उच्च प्रतिष्ठित व्यक्तिसँग तपाईँलाई लोकप्रियता हुनेछ। र लोकसेवाको लागि नेपालमै सरकारी क्षेत्रमा कि लोकसेवाको लागि या कहीँ न कहीँ त्यस्तो सरकारी जागिरको लागि भन्नु परेको सालभन्दा सरकारी जागिरको लागि नेपालमै तपाईँले जागिर खानको लागि अथवा कुनै ठुल्ठुला सङ्घ संस्थाहरूमा कानुन मन्त्रीमा, शिक्षा मन्त्रीमा या कहीँ पनि त्यस्ता लोकसेवाको लागि तपाईँले परीक्षा दिएर मिठो रिजल्टको पर्खाइमा बसिरहनु भएको छ भने यति बेला तपाईँलाई यो समयमा अवश्य पनि तपाईँले शान्तिको एउटा राहत या सफलताको योग तपाईँलाई अवश्य पनि बन्नेछ। समग्र रूपमा बृहस्पति देवता यहाँ बसेर अब 1 2 3 4 5 पाँचौँ दृष्टि यहाँ अष्टम स्थान आयु स्थान हुँदै गर्दा गुप्त मार्गबाट तपाईँलाई धनलाभ हुनेछ। यदि तपाईँ युट्युबर हुनुहुन्छ भने पनि तपाईँले मनोज्ञ लाभ कमाउनु सक्नुहुनेछ। यदि तपाईँ सोसल मिडियामा, पत्रकारितामा या कहीँ पनि रहस्यमय खोजमूलक या पुरातत्व विभागसित सम्बन्धित या कहीँ पनि अन्वेषणकर्ता, विश्लेषणकर्ता या कतै न कतै तपाईँ जहाँ गहिराइमा पुगेर गुप्य रूपमा पर्दा पछाडिबाट तपाईँ केही कामहरू गरिरहनु भएको छ, कसैलाई साथ सपोर्ट खडा गराइरहनु भएको छ भने यस्तो तरिकामा तपाईँलाई विशेष विशेष यहाँ आन्तरिक रूपमा तपाईँलाई फाइदा, शान्ति, खुसी, आध्यात्मिक ऊर्जा, नसोचेको इष्ट सिद्धि, लाभ, कुनै साधना तपाईँको सफल रहनेछ। लामो समयदेखि तपाईँले कुनै साधना गरिरहनु भएको छ, के लक्ष्यमा हिँडिरहनु भएको छ भने तपाईँको लक्ष्य पुरा हुने बेला आएको छ। अब आयुमा वृद्धि हुनेछ। अचानक धार्मिक कुनै यात्राहरू, वैदेशिक यात्राहरू, पानी जहाजका, हवाई जहाजका यस्ता ठुला ठुला यात्राहरूमा पनि तपाईँलाई यहाँ सफलता मिल्नेछ। कहिलेकाहीँ गुदा सम्बन्धी, फोक्सो सम्बन्धी, छाती सम्बन्धी हल्का बिमारी नहोला भन्न सकिन्न। अलिकति कानको या सुन्ने समस्या, श्रवण शक्तिको कमी हुनसक्छ। यो कुरामा भने अलिकति ध्यान पुर्याउनु होला। केही कुल पितृको आशीर्वाद लिनुहोला। आफ्नो आमा बुबा र गुरुको कहिले पनि मन नदुखाउनु होला। कुनै पनि धार्मिक सज्जन सिधा सादा व्यक्तिहरूलाई कहिले पनि मनोरञ्जन नगर्नुहोला, मजाक नगर्नुहोला। यो कुरामा तपाईँले विशेष ध्यान दिनुपर्नेछ। र अब यहाँबाट विशेष भनेको दशम स्थान कर्म क्षेत्रमा दृष्टि ल्याउँदै गर्दा चाहे नोकरी होस्, चाहे बिजनेस व्यवसाय होस्, चाहे तपाईँको कुनै आफ्नै ठेक्कापट्टा होस्, चाहे कुनै पनि काम कार्य होस्, या कुनै धर्मसित सम्बन्धित, कानुनसित सम्बन्धित जे जस्तो काममा तपाईँ हात हाल्नु भएको छ नि त्यहाँ तपाईँलाई सफलतै सफलता, सफलतै सफलता, सफलतै सफलता मिल्नेवाला छ। नसोचेको पद प्रमोसन उन्नति हुनेछ। यदि जागिर पेसामा हुनुहुन्छ भने तपाईँको श्रेष्ठ तह बढ्नेछ, सेलेरी बढ्नेछ भने, या बिजनेस व्यवसाय आफ्नै केही उद्योग धन्दा खोल्नु भएको छ भने पनि मनज्ञ तपाईँ धनलाभ यो वर्ष गर्न पाउनुहुनेछ। र अब 12औं द्वादश स्थान एउटा मोक्ष स्थान, खर्च स्थान, निद्राको स्थान, शय्या सुख, यात्रा भ्रमण, विदेश एक्सपोर्ट इम्पोर्ट, आयात निर्यात, यी सम्पूर्ण कुराहरूको क्षेत्रमा बृहस्पतिको जब नवौं दृष्टि पर्छ यहाँबाट भने तपाईँलाई विशेष विशेष लाभ हुनेछ। विदेश यात्राको योग पूर्ण रूपमा बनेको छ। यदि विदेशै गएर आउँछु एकचोटि भनेर तपाईँले विदेशमा राम्रो कन्ट्रीमा जानको लागि तयारी गरिरहनु भएको थियो भने अब यो वर्ष तपाईँको ग्यारेन्टीका साथ तपाईँलाई यहाँ यो समयमा काम बन्नेछ। तपाईँको कार्तिकदेखि माघको बिचमा तपाईँको काम बन्नेछ विदेश यात्रा, ग्यारेन्टी साथ लेखेर राख्नुहोला। र साथसाथमा अलिकति खर्चको योग पनि बनेको छ। केही यात्राहरू, केही भ्रमणहरू, केही खर्च हुनसक्छ, या त अत्यन्तै तपाईँलाई निद्राले सताउन सक्छ, या निद्रै नलाग्न सक्छ। रातिमा धेरै कुरा मनमा खेल्ने, धेरै आशा निराशाका भावनाहरू तपाईँको मनमा आउने, आध्यात्मिक ऊर्जा तपाईँलाई बन्ने, एकान्त प्रेमी, साहित्य प्रेमी, या कहीँ न कहीँ हिमालयमा गएर कतै गुफामा गएर कुनै धार्मिक तीर्थ लामो टुर या यात्रामा हिँड्न मन लाग्छ, चारधाम घुम्न मन लाग्न सक्छ। चाहिएको कुरामा तपाईँको खर्च हुनेछ, तर चाहिएको कुरामा राम्रो कुरामा इन्भेस्ट तपाईँ लगाउन सक्नुहुन्छ, या त इम्पोर्ट एक्सपोर्ट काम गर्न सक्नुहुन्छ, या विदेश यात्रा तपाईँ गर्न सक्नुहुन्छ, या आफूलाई स्वास्थ्य सम्बन्धी र आफ्नो एउटा फेसनसित सम्बन्धी आफूलाई एउटा व्यक्तित्व निर्माणको लागि तपाईँले कुनै खर्च गर्न सक्नुहुनेछ, या त घर गृह निर्माण सम्बन्धी आमाको लागि या मान सम्मान पाउनको लागि या सुख काट्नको लागि या कुनै पनि माध्यम हुनसक्छ। तपाईँलाई केही न केही पैसा लगाउनु हुनेछ यो वर्ष। र यदि विदेशमै हुनुहुन्छ भने यस्तो अवस्थामा तपाईँलाई पिआर मिल्ने अवस्था ग्यारेन्टी साथ रहन्छ। यदि युरोपमा बसेर लामो समयदेखि तपाईँले आफ्नो उहाँको नागरिकता र केही पिआर, केही लाइसेन्स, केही पनि जुन एउटा प्रबलता तपाईँ उहाँको स्थायी भएर बस्नको लागि एउटा प्लानिङ हुन्छ भने तपाईँलाई पिआर पाउन सक्ने लोकप्रियता हुनसक्छ। कतै उहाँबाट तपाईँ विदेशमा बसेर पनि कतै उठेर केही न केही जनमत लिएर तपाईँले केही राम्रो उच्च पद प्रतिष्ठा पनि तपाईँले यहाँबाट पनि पाउन सक्नुहुनेछ। समग्र रूपमा भन्नुपर्दा यो वर्ष, यो 13 वर्ष पछाडिको योग हो। तपाईँलाई बृहस्पतिको अमृतमय कृपा मिलेको छ। ओम ब्रह्म बृहस्पतै नमः भनेर बृहस्पतिको मन्त्र जप्न सक्नुहुन्छ। बिहिबारको व्रत गर्न सक्नुहुन्छ। बिहिबार केरामा जल चढाउन सक्नुहुन्छ। बिहिबारको दिन तपाईँले पहेँलो कपडा लगाउन सक्नुहुन्छ, अथवा दुधमा थोरै केसर अथवा हल्दी थोरै सानो थोरै बेसार राखेर पिउन सक्नुहुन्छ घोलेर, अथवा चन्दनको पियालो पहेँलो केसरीको टिको लगाउन सक्नुहुन्छ, या कसैलाई पहेँलो वस्त्र दान केही तपाईँले दान गर्न सक्नुहुन्छ। अनेक कुराहरू छन् बृहस्पतिका मन्त्र, स्तोत्र, आराधना, साधना, जे पनि तपाईँ जत्रो लेभलमा जुन लेभलमा गर्न चाहनुहुन्छ त्यही तरिकाले तपाईँले बृहस्पति देवतालाई, कुलपितृहरूलाई खुसी गराउनु भयो, आफ्नो गुरुजनहरूलाई आशीर्वाद लिनुभयो, गुरुजनहरूको आशीर्वाद लिनुभयो भने बृहस्पति देवताले तपाईँलाई यो वर्ष सर्वाङ्गीण विकास, मालामाल, एउटा रोडबाट लिएर तपाईँलाई उच्च उच्च आकाशमा पुर्याउने जस्तो एउटा नसोचेको मार्ग, माटोमा हात हाल्दा पनि सुन फलो भने जस्तै, गिठाको झालमा मोती फलेको भने जस्तै तपाईँलाई उदाहरणीय बन्नुहुनेछ, एउटा प्रेरणादायी बन्नुहुनेछ। तपाईँका काम कार्यबाट अरू पनि धेरै प्रेरित हुनेछन्, तपाईँलाई एउटा गुरु अथवा प्रेरणाको स्रोतको रूपमा लिनेछन्। तपाईँले जे गर्नुहुन्छ त्यही फलो अरूले गर्नेछन्। त्यस कारणले गर्दा गलत मार्गमा नलाग्नुहोला। अत्यन्तै धैर्यतापूर्वक जस्तै प्रकारको दुःख कष्ट सङ्घर्ष आए तापनि अत्यन्तै सोच विचार गरेर धैर्यपूर्वक अगाडि बढ्नुहोला। त्यही किसिमको एउटा विकल्प सल्युसन निकाल्नुहोला भन्दै आजको विषयबाट छुट्टिन चाहेर यदि कुनै पनि ज्योतिषीय अथवा वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ, केही कुरा पनि भन्न छुटाएको जस्तो लागेको छ, केही कुरा सोध्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने अवश्य पनि हजुरले मलाई वाट्सएपमा दुईवटा वाट्सएप नम्बर राखिदिएको छु, नेपालको र इन्डियाको, त्यहाँबाट तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठान यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ। अनलाइन पूजा लगाउनु पर्नेछ, चिना टिप्पणी बनाउनु पर्नेछ, हेराउनु पर्नेछ, फेस रिडिङ देखाउनु पर्नेछ, हस्तरेखा देखाउनु पर्नेछ, अथवा पुरै शरीरको होलो तपाईँले चेक गरे जस्तै सबैको तपाईँको शारीरिक सामुद्रिक शास्त्र अनुसार पुरै शरीरको वर्णन तपाईँको लक्षण बताउनु बुझ्नुपर्नेछ। अथवा कुनै पनि कुण्डलीमा तपाईँका पितृदोष, कालसर्प दोष या माङ्गलिक दोष अथवा कुनै पनि दुःख दरिद्र योगहरू, भूत पिशाच बाधाग्रस्त योगहरू, यस्ता कुनै पनि प्रेत योगहरू, पिशाच योगहरू, जति पनि अरिष्ट योगहरू छन् ती सम्पूर्ण योगहरूलाई कसरी निराकरण गर्ने, के गर्ने, कसैले जादु टुना गरेको शङ्का छ भने अवश्य पनि एकपटक हामीसँग सम्पर्क गरेर आफ्नो कुण्डली चेक गराउन सक्नुहुनेछ। त्यति गर्ने बित्तिकै तपाईँका सबै समस्याहरू थाहा हुनेछन् र हामीले तन्त्र मन्त्र यन्त्रद्वारा अनलाइन अथवा तपाईँको इच्छा अनुसार जहाँ सम्भव छ भने त्यहीँ आएर पनि अथवा तपाईँ हामीसँग आएर पनि कुनै पनि माध्यमबाट यी समस्याहरू समाधान गर्न गराउनेछौँ भन्ने एउटा बाचा प्रतिबद्धताको साथमा आजको बसाइबाट आफ्नो वाणीलाई यहाँ विराम दिँदै बिदा माग्न चाहेँ। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।